अहिले हामी छौँ तनहुँ जिल्लाको ऐना पहरामा। पोखराबाट काठमाडौँ जाँदै गर्दा मेरो नजर चाहिँ यो ठाउँमा टक्क अडियो र एकछिन रोकेर हामीले यो ठाउँको अवलोकन गर्छौँ र यसको बारेमा केही जानकारी म तपाईँहरूलाई गराउनेछु।
यहाँ सबै जानकारीहरू लेखेको छ। ल, अब हामी प्रवेश गर्छौँ। टिकट। देवीहरूले स्नान गर्ने ठाउँ हो यो। कस्तो राम्रो बनाएको छ है।
अब म तपाईँहरूलाई ऐना पहरा सम्बन्धी एउटा किंवदन्ती सुनाउँछु। तनहुँ जिल्लाको सबैभन्दा अग्लो चुचुरो छिम्केश्वरी माई मन्दिरको काखबाट बग्दै आएको ऐना पहरा झरना धार्मिक, ऐतिहासिक र प्राकृतिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। स्थानीय किंवदन्ती अनुसार बुढीमाई, छिम्केश्वरी लगायतका देवीहरू यस झरनामा स्नान गर्न आउने र झरनाको पानी ऐना जस्तै टल्किने भएकाले उनीहरूले यहाँ श्रृङ्गार गर्ने गर्थे। सोही कारण यस स्थानको नाम ऐना पहरा रहन गएको हो। देवीहरूले प्रयोग गरेको यो पवित्र जलमा स्नान गर्दा मानिसको आत्मा शुद्ध हुने जनविश्वास रहेको छ। झरनाको पानीले सधैँ सफा, चम्किलो र स्वच्छ देखिने र त्यसको प्रभावले टल्किने पहरा भएकाले पनि ऐना पहरा भन्न थालिएको विश्वास गरिन्छ। धार्मिक आस्थाका साथै यो झरना प्राकृतिक प्रेमी, तीर्थयात्री र पर्यटकका लागि आकर्षणको केन्द्र समेत बन्दै गएको छ। यहाँ आउने जो कोहीलाई शीतल अनुभूति दिने, आध्यात्मिक शान्ति प्रदान गर्ने अनि प्राकृतिक सौन्दर्यमा हराउने अद्भुत शक्ति छ। आबुखैरेनी गाउँपालिकाको संरक्षणमा निर्माण गरेको यो पूर्वाधारबाट प्राप्त हुने आम्दानी यस क्षेत्रका शिक्षा तथा स्वास्थ्य क्षेत्रमा खर्च गर्ने नीति अनुरूप मिति 2081 श्रावण 4 गतेबाट सशुल्क अवलोकन गर्ने व्यवस्था गरिएको छ।
झरनाको चिसो यता होइसिन्छ उहाँ। ऐना पहरा, ऐना पहरा, this is ऐना पहरा। यहाँ कन्सर्ट नि भएको रहेछ मङ्सिर 20 गते। ओहो, यहाँ बसेर कन्सर्ट हेर्न, कन्सर्ट के हो त्यो कन्सर्ट हेर्न त रमाइलो हो नि त अनि। ओ my God, दामी छैन त भ्यू? दामी छ नि। सिधै तल यहाँ पिङ पनि रहेछ, खेल्न पाइन्छ कि पाइन्न होला? हँ, पाइन्छ? डर लाग्छ नि त फेरि पैसा तिरायो भने। वाह, डर लाग्छ। ओ, त्यो भएको चाहिँ स्काई वाक हो जस्तो छ के। ओ, टिकट काउन्टर स्काई वाकको जाम, तर हामी माथि स्काई वाक नगरौँ होइन, तल होइन, माथि यही लेभलमा स्काई वाक गर्न मन छ भने पनि यहाँ आउँदा हुन्छ। टिकट काउन्टर छ, टिकट काटेर गर्दा हुन्छ। त्यहाँ हामीलाई फोटो खिच्छ कि खिच्छ भनेर त्यो भाइले दिक्क बनाए। अब हामी फर्किन्छौँ, मलाई त भोक पनि लागिसकेको छ। राम्रो छ ऐना पहरा।
2134 मिटरको उचाइमा रहेको छिम्केश्वरी माई मन्दिर क्षेत्रको बृहत्तर विकासको लागि दान सहयोग गरौँ, दान गरौँ, पुण्य कमाऊ।
उता माथिको छहरा चाहिँ यहाँसम्म पुगेर योभन्दा तल बगिरहेछ। राम्रो छ ठाउँ, राम्रो लाग्यो। अब हामी राम्रो छ। वाउ।
सलसल बग्ने मर्स्याङ्दीले त्रिशुलीमा छाल पार्यो, झिल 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 के बुलाकीले गाल पार्यो।